नमस्कार, म भाग्य नेउपाने। अहिले म गुल्मी आएको छु। आज म दुईजना चेलीको प्रतिभालाई देखाउँदैछु।
हो नि लै लै हे नि लै लै हे नि लै लै हो हो नि लै लै हे नि लै लै हे नि लै लै हो। धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै ए नि लै लै आँसु पुछ्दैनौ जाले रुमाल। फर्किआउँछु म यसै पाली छाडेर परदेश नि लै लै ए नि लै लै।
जम्ल्या दिदीबहिनी, उहाँहरू ट्विन्स हुनुहुन्छ। उहाँहरूको प्रतिभा अत्यन्तै राम्रो छ, मिठो गीत गाउनुहुन्छ।
हे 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 हो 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 हो।
ए अनि आएपछि भिडियोलाई डिसलाइक गरिदिनु है, स्वर राम्रो छैन है, हुन्छ? जिस्क्या जिस्क्या है त। अब अर्को कुन सुनाउने?
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई।
दिदीबहिनीले गाएको गीत कस्तो लाग्यो, कसको स्वर मन पर्यो, यतिको आवाज चाहिँ रेकर्ड गराउनको लागि योग्य छ कि छैन? काठमाडौँभन्दा धेरै टाढा हुनुहुन्छ, सङ्गीतको बारेमा सुन्नुभएको छ, बुझ्नुभएको छैन, सिक्नु भएको छैन, तर पनि मिठो गाउनुहुन्छ, अत्यन्तै राम्रो छ। यतिको आवाज चाहिँ हामीले अगाडि बढाउन सकिन्छ कि सकिँदैन? पहिलो जज, पहिलो साथ सपोर्ट भनेकै दर्शकहरू हुनुहुन्छ। अब मलाई चाहिँ यति टाढा जुन चाहिँ म काठमाडौँबाट तमघास आइपुगेको थिएँ, तमघासमा आएर यो यस्तो अवस्था छ है भनेर त्यहाँदेखि यो यति धुलो बाटो है नानी, यो धुलोको राजधानी काठमाडौँ भन्थे, यो तपाईँहरूको बाटो हो।
हजुर
कति धेरै धुलो छ भनिदिनु त तपाईँले नि। पाउडर लाउनु नलाई बजार जाँदाखेरि पनि पाउडर लाए जस्तो हुन्छ है।
हजुर।
उहाँहरूको प्रतिभालाई आज तात्तातो खबर हेर्ने दर्शक समूह देखाउँदैछु। भिडियो लाइक गर्न नछुटाउनु होला र उहाँहरूको प्रतिभा कस्तो लाग्छ तल गएर राम्रो छ, वाओ नाइस, मनमा लागेका मिठा मिठा कमेन्ट पनि गर्न नछुटाइदिनु होला र हौसला स्वरूप सेयर पनि गरिदिनु होला।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, है भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना।
गुल्मी अत्यन्तै टाढा र अत्यन्तै विकट जिल्लाबाट यो भिडियो यहाँहरूसम्म ल्याएका छौँ। यहाँहरूले पक्कै पनि यी चेलीको प्रतिभालाई उच्च सम्मान स्वरूप पुरा भिडियो हेरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तात्तातो खबर 10 लाखजना सब्सक्राइब गरेर जोडिनु भएको छ। अब पालो तपाईँको है। हामी संसारभर तात्तातो खबर पुर्याउने कोसिसमा छौँ, तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, म जमुना सुनार। म गङ्गा सुनार। आज हाम्रो भिडियो आउँदैछ तात्तातो खबरमा, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। म अहिले काठमाडौँभन्दा धेरै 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 टाढा गुल्मीमा आएको छु। आजको भिडियो भने हामीले दुईजना चेली जो सानसानो उमेरको हुनुहुन्छ, जम्ल्या हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई देखाउँदैछु। दुवैजना मिठो गीत गाउनुहुन्छ भनेपछि चाहिँ काठमाडौँभन्दा यति धेरै टाढा आएर चाहिँ हामीले यो भिडियो सुट गरेको छौँ। यो बाटोको कथा व्यथा देखाएको भए चाहिँ भिडियो अझ धेरै भाइरल हुन्थ्यो होला जस्तो लाग्छ मलाई, किनभने यो घरसम्म आइपुग्दाखेरि धुलो यति धेरै धुलो थियो, यति धेरै धुलो थियो, मोटरसाइकललाई त्यो धुलोबाट छिराएर लिएर आएको जस्तो लागेको छ मलाई, जहाँसम्म लाग्छ। यति धेरै धुलोपछि यो घाँटीको बसाइ छ। नानीहरूसँगको भेटघाटले आज म एउटा मिठो राम्रो र प्रतिभाशाली हुनुहुँदो रहेछ, उहाँहरूको प्रतिभालाई ल्याउन त भनेर मैले यो भिडियो बनाएको छु। पक्कै पनि यहाँहरूले हेरिदिनु होला दुईजना जम्ल्या नानीले कस्तो गाउनुहुन्छ त। तात्तातो खबरमा मेरो यो लगभग पहिलोपटक हुनुहुन्छ होला जम्ल्याको इन्टरभ्यू चाहिँ यसरी पहिलोपटक लिएको छु। नानीहरूलाई म सुरुमा स्वागत गर्छु र यहाँहरूसँग परिचय नै दिलाउँछु। दुईजना नानी हुनुहुन्छ, दुवैजनालाई नमस्कार है त।
धन्यवाद।
के छ खबर?
सब ठिक छ।
ठिक छ है?
हजुर।
एकैचोटि धन्यवाद भन्नुभयो त, के घोकेर बस्नुभएको थियो क्या हो? को जेठी को कान्छी?
होइन, म जेठी हो कान्छी।
ल, तपाईँलाई अलिकति हाइटले धोका दिएछ कि भैँले धोका दिएको हो भन्नु त? हो, को अल्की छ दुइटामा?
बहिनी।
बहिनी अल्की हो।
किन दिदीलाई चाहिँ धेरै काम लाएर बहिनीलाई चाहिँ नलाउने भएर हो?
होइन,
होइन है? दुईजना कति कतिमा पढ्नुहुन्छ भन्दा पनि तपाईँहरूको कुराकानी एकछिनमा गर्छु। क्यामेरा त्यता हुनुहुन्छ, दुवैजनाले त्यता हेरिदिनु होला है। अनि गीत गाएर सुनाउने सुरुमा है त, हुन्छ? हस् ल, कुन गाउने?
लोकगीत।
ल है त,
परदेशीको हुँदैन भर, यही बराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, यही बराई एक मुठी सास मात्रै, यही बराई एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
धन्यवाद। एकदम मिठो दुवैजनाले है। कहिलेदेखि गीत गाउन थाल्नुभएको? कति भयो गीत गाउन थाल्नुभएको? भर्खर भर्खर हो?
होइन, हजुर,
पहिलेदेखि नै हो? अनि तपाईँहरूको बाबा मम्मीहरू चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
भारतमा हुनुहुन्छ।
भारतमा हुनुहुन्छ।
हजुर
अनि कतिजना दिदीबहिनी? तपाईँहरूको 7जना दिदीबहिनी अरे हो?
हजुर,
5जना दिदीबहिनी खोइ त घरमा आउँदा त 2जना मात्रै भेटेँ त।
मम्मी बाबासित हुनुहुन्छ।
इन्डियामै हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ उहाँ?
एउटा दिदीले कम्प्युटर क्लास सिक्नुहुन्छ अनि एउटा दिदीले यस्तो हस्पिटलमा काम गर्नुहुन्छ।
अनि अरू दिदीहरू पनि वहीँ बस्नुहुन्छ है?
बहिनीहरूले उता पढ्छन्।
ए तपाईँको बहिनीहरू?
हजुर।
तपाईँहरू चाहिँ कुनमा पढ्नुहुन्छ? पहिलो जेठी माइली साइली कान्छी भन्ने जस्तै कुन कुन वरियताको हो तपाईँहरू चाहिँ?
हामी साइली।
तपाईँ?
काइली।
सुन साइली भन्ने गीत आउँछ साइलीलाई?
आउँछ।
ल गाउनु त, साइलीलाई मात्रै दिउँ है, काइली एकछिन है। है कि साइलीले सघाउने हो? सघाउनु है त है। ल ल गाइहेर्नुहोस् त दुईजनाले।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियामा तेलै भुरुरु, सम्झे कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
ल सुन काइली भन्दै दुईजनाले गाउनु त, काइलीको लागि पनि गरिदिनु पऱ्यो नि त, हो कि होइन त? लु गाइहेर्नुहोस् त कसरी गाउनुहुन्छ है। ल एकचोटि ट्राई गर्नुहोस् त है। ल रेडी 1 2 3 स्टार्ट। ल
सुन काइली काइली परदेशबाट माउला, सुन काइली काइली 40 कटेसी रमाउला।
यति गरौँ है, किनभने साइलीको गाएपछि काइलीलाई पनि गाउनु पऱ्यो नि त होइन। तपाईँहरू कतिमा 7मा पढ्नुहुन्छ है?
हजुर।
भनेपछि अहिले चाहिँ कसकोमा बस्नुभएको छ तपाईँहरू?
हजुर बाबा, हजुर मम्मी।
मामा घर?
होइन, हजुर बाबासँग।
घरपट्टिको? घरपट्टि हजुरआमा?
हजुर।
किन बोल्न डर लागेको हो? डराउनु हुन्न नि त, यति दुईजना बसेपछि त म एक्लै छु भने म पो डराउनु पर्ने हो त। ल आज दुईजना हुनुहुन्छ, म बोल्न सक्दिनँ होला भनेको है। अनि गाउन चाहिँ काठमाडौँको गायक गायिका चाहिँ को को चिन्नुहुन्छ नि तपाईँहरू?
मेलिना राई।
तपाईँ?
मेलिना राईलाई।
दुईजनाको फेभरेट को हो?
मेलिना राई।
तपाईँको एउटै हो?
एउटै। हजुर।
झगडा हुन्छ कि हुँदैन तपाईँहरू दुईजनामा?
हुँदैन।
ढाँट्या हो कि होइन भन्नुहोस् त तपाईँ है? हुन्छ कि हुन्न?
कहिले कसो हुन्छ?
कहिलेकाहीँ हुन्छ।
हजुर।
साइली तपाईँ, काइली तपाईँ है, तर मलाई लाग्छ साइलीले नै जित्नुहुन्छ है।
खै थाहा छैन।
थाहा छैन? छुट्याउन हजुरबा हजुरआमा आउनुहुन्छ हो?
हजुर।
ए, अब बाबा मम्मी चाहिँ इन्डियामा के कहिले भयो भने कति भयो जानुभएको?
अहिलेसम्म 2 वर्ष हुन्छ।
2 वर्ष हुन्छ।
हजुर।
पहिले चाहिँ के गर्नुहुन्थ्यो बुवा मम्मी?
सेक्रेटरी काम गरेँ।
सेक्युरिटी काम गर्नुहुन्थ्यो है। अब साइली काइलीलाई गीतै गाउन लाउँछु है, म त कान्छो हो है, साइली काइली कान्छो भन्छु है त, हुन्छ?
हुन्छ।
कुन गीत सुनाउने अब? आज सबै खालको गीत गाउनुपर्छ है त, हुन्छ? ल, कुन गाउने हो?
जहाँ चाहिँ
ल हुन्छ।
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ, यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन्न एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन्न एक्लै त मन रमाउन। जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
वाउ, एकदमै मिठो। विदेशमा किन बुवा मम्मीहरू दिदीहरू विदेश गएको भएर विदेशी गीतहरू मात्रै गाउन मन लाग्ने हो कि नेपालकै सबै विदेश धेरै जानुहुन्छ त्यो भएर हो है?
हजुर हजुर
मेरो विचारमा साइली नै अलिक कडा छ होला काइली भन्दा हो बोल्नमा। कसले चाहिँ टाठी को छ भन्छ दुईजनाले बोल्नमा, यो चाहिँ अलिक बाटी छ, यो चाहिँ अलिक लाटी छ भनेर तपाईँहरूलाई भन्नुहुन्छ कि भन्नुहुन्न हजुरबा हजुरआमाहरूले?
भन्नुहुन्छ
कसलाई चाहिँ बाठी कसलाई लाटी भन्नुहुन्छ?
बहिनीलाई।
बहिनी बाठी, तपाईँ लाटी। भनेपछि पढाइमा चाहिँ को बाठी को लाटी हो?
एउटै पढाइमा।
उस्तै हो।
हजुर।
अक्षर कसको राम्रो छ?
बहिनीको।
बहिनीको? ए, अनि तपाईँ चाहिँ एक्जाममा सँगै पढ्नुभयो भने सिकाउनुहुन्छ कि हुन्न?
सिकाउँछौँ।
तपाईँहरूको नाम चाहिँ गङ्गा जमुना है।
हजुर।
अब पछि गएर के भन्ने हो दुवैजना गङ्गा जमुना?
सिङ्गर।
सिङ्गर बन्ने कि बा जमुना मात्रै सिङ्गर बन्ने हो कि?
हजुर। होइन, दुवै।
ए, दुवैजना बन्ने हो। को जस्तो बन्ने हो?
मेलिना राई।
मेलिना राई जस्तो?
हजुर।
तपाईँ को जस्तो?
मेलिना राई जस्तो।
अन्जु पन्त जस्तो होइन? मेलिना राईको कुन गीत मनपर्छ तपाईँलाई?
सपना सजाई भन्ने।
ल, म पनि गाए जस्तो गर्छु, तिनजनाले गाए जस्तो गर्छु ल, हुन्छ? म पनि गाएको हो नि, थाहा छ? सुन्नुभएको थियो मेरो गीत? सुन्नुभएको थिएन? अहिले एकछिनमा क्यामेरा बन्द गरेपछि सुनाउँछु ल। राम्रो छ स्वर है। कुन हो लु गाउनुहोस् त।
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन। तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ।
वाउ, फिल्महरू खुब हेर्नुहुन्छ क्या हो? हो
हजुर।
के हलमा गएर हेर्नुहुन्छ कि मोबाइलमा डाउनलोड गरेर?
मोबाइलमा।
मोबाइलमा डाउनलोड गरेर। हिरो चाहिँ को मनपर्छ नि दुईजना हिरोनीहरूलाई चाहिँ
अनमोल केसी।
तपाईँलाई?
अनमोल केसी।
कसले तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ विवाद हुँदैन, मलाई त्यो मनपर्दा तँलाई त्यो मनपर्छ त्यस्तो चाहिँ हुँदैन? अब मेलिना राई मेलिना राई, अनमोल केसी अनमोल केसी है।
त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन त्यस्तो।
हुँदैन? हुन्छ हुन्छ जस्तो लागेको छ मलाई है। अब यता क्यामेरातिर हेर्नु पऱ्यो है त। कस्तो कस्तो खालको गीतहरू चाहिँ तपाईँहरूलाई गाउन मन लाग्छ?
आधुनिक।
आधुनिक। अब अर्को तपाईँहरूको सबैभन्दा मन परेको गीत, साइलीलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
कस्तो यो मन दोधारै पार्यो।
काइलीलाई पनि त्यो मनपर्छ? ल दुवैजनाले गाउनुहोस् त।
हे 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 हो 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 हे हे हो हो, कस्तो यो मन दोधारै पार्यो, मिरे मिरे उनको आँखाले, छाडे जाऊ कि सँगै लैजाऊ, के गर्यौ यो जाली मायाले, कस्तो यो मन दोधारै पार्यो, मिरे मिरे उनको आँखाले, छाडे जाऊ कि सँगै लैजाऊ, के गर्यौ यो जाली मायाले, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, ए हो पोल्दो रहेछ छाती बेसी, पोल्दो रहेछ छाती बेसी, छाडी नजानु है माया एक्लै पारेर, रोइरहन्छु है माया मूल बाटो हेरेर।
वाउ, एकैचोटि गाउनुहुन्छ। यो प्र्याक्टिस कतिको छ यतिको गाउन, कतिको तयारी गर्नुहुन्छ? कि घाँस काट्न जाँदा, दाउरा, खाना पकाउँदा हो?
हजुर।
खाना पकाउन मिलेर पकाउने हो कि छुट्टा छुट्टै? आज त पका म बेलुका पकाउँछु, भोलि बिहान त पका म भाँडा माझ्छु, त चिया पका म घाँस काट्न जान्छु, त्यस्तो हुन्छ कि हुँदैन? कि जहाँसम्म लाग्छ हजुरबा हजुरआमाले गर्छन्, छोरीहरू ठगै छन्, दुवैजना बसेर गीत गाउँछन् हो?
हुँदैन।
हो मिल्यो कि क्या कुरो? हजुरबा हजुरआमालाई काम सघाउनुहुन्छ कि हुन्न?
सघाउँछौँ।
बोलाउनु पर्छ कि क्या हजुरआमालाई? ठिक छ। तपाईँहरूलाई देखेर त्यो बाटोमा चाहिँ कन्फ्युज हुनुहुन्छ कि हुन्न? त साइले काइले भनेर छिमेकीहरू झुकिनुहुन्छ कि हुन्न?
किन हुन्छ।
झुकिनुहुन्छ?
हजुर।
कतिको खुसी हुनुहुन्छ नि तपाईँहरू यसरी जम्ला दुईजना यसरी गीत गाउने, दुइटै राम्रो स्वर दुवैको, कस्तो लाग्छ? कतिको खुसी लाग्छ
धेरै खुसी लाग्छ।
तपाईँलाई?
धेरै लाग्छ खुसी।
कसलाई चाहिँ धेरै लाग्छ त?
हजुर।
कसको लागि चाहिँ धेरै लाग्छ? तपाईँलाई धेरै लाग्छ कि तपाईँलाई धेरै लाग्छ? अब गीतै सुनौँ है त, हुन्छ? तपाईँहरूको हाम्रो यो च्यानलहरू हेर्नुहुन्थ्यो? तातो खबर सुन्नुभएको थियो? सुन्नुभएको थिएन है? नेट चलाउनुहुन्छ?
चलाउनु।
चलाउनुहुन्न है? इन्टरनेट चलाउनुहुन्छ त्यसो भए तपाईँ चाहिँ? चलाउनुहुन्न है? आज इन्टरभ्यूको लागि एकजना दादाले, तपाईँको छिमेकी दादा मिडियामै काम गर्नुहुँदो रहेछ, उहाँको नाम थाहा छ?
हजुर। सुमन पन्थी।
सुमन पन्थी। उहाँले ल्याउनु भएको छ है, उहाँलाई पनि एकछिनमा म राख्छु है।
हुन्छ।
अनि गीत रेकर्ड गराउने चाहिँ मन छ कि छैन तपाईँहरूको?
छ।
कस्तो खालको गराउनु मन छ? मिलन राई दिदीको जस्तै हो।
हजुर।
यहाँबाट काठमाडौँ कता पर्ला नानी? अब हामी यहाँसम्म आएको छौँ, अल्लमल्ल परियो, कता होला?
हामी गएनौँ, थाहा छैन।
तमघास चाहिँ कता हो? तमघास पनि थाहा छैन? गएको छैन तमघास?
हजुर।
ए, अनि यो कपडाहरू नि लाउँदाखेरि तपाईँ छुट्टा छुट्टै राख्नुहुन्छ, यो मिसेर एउटै ए मेरो धोको लगाइदिस् भन्ने त त्यस्तो त हुँदैन नि?
हुँदैन।
कि पहिले नै अलिकति दाग लाएर राख्ने हो यो मेरो है भनेर? हुँदैन है। ल गीतै सुनौँ है त। ल ट्याक्कै कुन चाहिँ मुभी सङहरू आउँछ नत्र त?
के हो? के कस्तो मन्टु
ल
हो नि लै लै हे नि लै लै हे नि लै लै हो हो नि लै लै हे नि लै लै हे नि लै लै हो, दुरु दुरु नरुनु माया डाँडैमा बसेर नि लै लै ए नि लै लै आँसु पुछ्दैनौ जाले रुमाल, फर्किआउँछु म यसै पाली छाडेर परदेश नि लै लै ए नि लै लै हाँसी खुसी बिताउला जीवन। धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै ए नि लै लै आँसु पुछ्दैनौ जाले रुमाल। मायामा हर्यो बैगुनीले नभन्नु है, मेरो माया नक्कली होइन। जुनीभरि रुवाएर छाडिदिनलाई मेरो माया सस्तो छैन। घडी घडी नहेर्नु माया जालैमा बसेर नि लै लै ए नि लै लै सम्झनालाई नौजाली रुमाल। फर्किआउँछु म यसै पाली छाडेर परदेश नि लै लै ए नि लै लै हाँसी खुसी बिताउला जीवन। धन्यवाद।
तपाईँले बिर्सिनुभयो धन्यवाद भन्न। ठिकै छ ठिकै छ। अब अर्को कुन सुनाउने हो गीत? कि गाउँदा गाउँदै घाँटी बस्ने हुन्छ छ कि छैन? यो चाहिँ तातो तातो खबर हो है, यो चाहिँ गाह्रै तताउनुपर्छ है, हुन्छ?
हुन्छ हुन्छ
हुन्छ नि। अब यो आएको भिडियोहरू चाहिँ तपाईँहरू हेर्नुहुन्छ कि हुन्न?
हेर्छौँ
अब कहाँ हेर्नुहुन्छ त?
फुपू दिदीको फोनमा।
ए फुपू दिदीको घरमा?
हजुर हजुर।
ए नेट जोड्नु भएको छ त्यहाँ? ए अनि आएपछि भिडियोलाई डिसलाइक गरिदिनु है, स्वर राम्रो छैन है, हुन्छ? जिस्क्या जिस्क्या है त। अब अर्को कुन सुनाउने? आँखाकै इसारा छ क्या तपाईँहरूको त?
होइन,
भन्नु त
प्रेम गीतको,
कुन चाहिँ
प्रेम गीत 2।
कुन चाहिँ भन्नुहोस् त?
म त तिम्रो प्रेम हो नि,
ल हुन्छ।
म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डाँडा छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। धन्यवाद।
एकदम। तपाईँले बाटो छोड्यो अरे भन्ने गीत आउँछ?
तिमीले बाटो फेर्यौ
ए तिमीले चाहिँ है, मैले झुक्क्याइदिएको थिएँ के भन्छ ल त्यो आउँछ?
आउँछ।
ल है त, यता हेर्नु पऱ्यो है, दुवैजना है त, फेरि इन्टरभ्यूमै झगडा पर्ला नि फेरि है। ल
तिमीले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास गर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे। धन्यवाद।
तपाईँको एकदम मिठो छ। तपाईँको मनपर्ने गीत कुन हो नि अर्को? तपाईँको पनि सोच्दै गर्नु है, छुट्टै छुट्टै पनि गाउनु लाउनु पऱ्यो नि, दुईजनाले एकैचोटि गाएर कहाँ पाइयो त है। अब जम्ल्यालाई टक्क छुट्याएर एक्लै एक्लै है त, हुन्छ?
हुन्छ।
ल सुरुमा त दिदीलाई नै फर्स्ट भन्छु है त, हुन्छ? ल कुन गाउनुहुन्छ?
तिम्रो बाहेक अरूको छ र,
ल हुन्छ।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ, तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ। दुनियाँ त्यतै छोडेर जे थिए वादा तोडेर आए तिमीसँग मनमुटु जोडेर। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। धन्यवाद।
ठिक छ, कस्तो लाग्यो दिदीले गाएको?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो।
राम्रो कि ठिकै? राम्रो है।
हजुर।
यो यतिकोलाई 10मा कति दिनुहुन्छ? दिदी हो 10 दिनु है त, हुन्छ? तपाईँको चाहिँ मनपर्ने कुन हो त?
यो सास धड्कन,
ल सुन्नु है, अहिले तपाईँले 10मा 5 जति दिनुपर्छ है त। ल हुन्छ, ल
यो सास धड्कन रहुन्जेल तिमीसँगै जिउन पाऊँ, तिम्रै नामले दे अन्तिम यो सास, तिम्रै काखमा फिर्न पाऊँ, तिम्रै नामले दे अन्तिम यो सास, तिम्रै काखमा फिर्न पाऊँ। धन्यवाद।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
10मा कति हो?
10मा 10।
10 दिएको हो?
हजुर।
त्यो सुविधा दिइहाल्नु भएको। अब दर्शकहरूलाई म जोड्छु, अहिले म काठमाडौँभन्दा धेरै टाढा छु। हामी देशका विभिन्न ठाउँहरूमा जान्छौँ, त्यहाँ रहेका प्रतिभाहरू, अप्ठ्यारोमा परेका नेपालीहरू, त्यस्तै भिडियोहरू चाहिँ हामी बनाउँछौँ र यहाँहरूसम्म ल्याउँछौँ र संसारभर छरेर रहनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्तै धेरै रुचाउनुहुन्छ। र आजकोमा चाहिँ मैले दुईजना नानी जो गङ्गा जमुना हुनुहुन्छ, साइली काइली हुनुहुन्छ, उहाँहरू साइली काइलीलाई राखेर मैले यो भिडियो बनाएँ। उहाँहरूको स्वरको आवाज जुन जति बुलन्द छ, मलाई चाहिँ यो नजिकबाट अत्यन्तै मिठो लाग्यो। उहाँहरूले जुन गाएको त्यो टाइमिङ पनि टक्क मिलाएर सट्ट गाउनु हुँदो रहेछ। मलाई चाहिँ अत्यन्तै मिठो लाग्यो। मेरो कानमा चाहिँ यहाँहरूको क्यामेरासम्म आइपुग्दा, मोबाइलसम्म आइपुग्दा चाहिँ कस्तो लाग्छ, त्यो मनमा लागेका कुराहरू, दिदीबहिनीले गाएको गीत कस्तो लाग्यो, कसको स्वर मन पर्यो, यतिको आवाज चाहिँ रेकर्ड गराउनको लागि योग्य छ कि छैन। काठमाडौँभन्दा धेरै टाढा हुनुहुन्छ, सङ्गीतको बारेमा सुन्नुभएको छ, बुझ्नुभएको छैन, सिक्नु भएको छैन, तर पनि मिठो गाउनुहुन्छ, अत्यन्तै राम्रो छ। यतिको आवाज चाहिँ हामीले अगाडि बढाउन सकिन्छ कि सकिँदैन? पहिलो जज, पहिलो साथ सपोर्ट भनेकै दर्शकहरू हुनुहुन्छ। अब मलाई चाहिँ यति टाढा जुन चाहिँ म काठमाडौँबाट तम्घास आइपुगेको थिएँ, तम्घासमा आएर यो यस्तो अवस्था छ है भनेर त्यहाँदेखि यो यति धुलो बाटो है नानी, यो धुलोको राजधानी काठमाडौँ भन्थे, यो तपाईँहरूको बाटो हो।
हजुर।
कति धेरै धुलो छ भनिदिनु त तपाईँले नि। पाउडर लाउनु नलाई बजार जाँदाखेरि पनि पाउडर लाए जस्तो हुन्छ है, है कि त्यो बाटो नै हिँड्नुहुन्न धेरै धुलो भएर चाहिँ?
हजुर। हजुर।
तपाईँहरू बजार तम्घासमा त त्यही बाटो जाने हो नि होइन?
हजुर।
ए यो बाटो बन्दै परेको भएर चाहिँ धुलो भएको हो।
हजुर।
ए ठिक छ, म उहाँलाई बोलाउँछु है त, उहाँले अझ धेरै भन्नुहुन्छ, छिमेकी भाइ नै हुनुहुन्छ, उहाँलाई एकचोटि सर्लक्कै बोलाउँछु म, छेउमा यहाँनिर ल्याउँछु है त। भाइले अझ धेरै भनिदिनुहुन्छ, ऊ मिडियाकै हुनुहुन्छ। भाइलाई पनि फ्रेममै राख्नु पऱ्यो, नानीलाई अलिक यता राख्नु पऱ्यो है त। नमस्कार भाइ, के छ खबर?
नमस्कार, तातो देखाउँ। ठिक छ हजुर, तपाईँ?
ठिक छ है, एकदम ठिक छ। मलाई चाहिँ यी नानीहरूसम्म देखाएर ल्याउन चाहिँ उहाँले सपोर्ट गर्नुभयो। अर्को पनि हुनुहुन्छ नेपाल अपडेटबाट, उहाँको नाम चाहिँ के भन्नुभयो?
मोहन बस्नेत दाजु।
मोहन बस्नेत दादा हुनुहुन्छ है।
हजुर,
तपाईँको छिमेकी हुनुहुँदो रहेछ। बहिनीहरूको कलालाई चाहिँ अगाडि बढाउनुपर्छ दाइ, केही सपोर्ट गर्नुपर्छ भनेर मलाई ल्याउनु भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई त पहिल्यैदेखि चाहिँ राम्रो लाग्थ्यो यिनीहरूको चाहिँ कलाले चाहिँ अगाडि बढाउँ भन्ने मै चाहिँ लाग्यो अगाडि होइन, सुरुमा होइन। यिनीहरूले तम्घास पनि देखेको थिएनन्, अनि मैले तम्घास लगाएर केही यिनीहरूको देखाएँ कति माथि पुग्छन् कि होइन। यहाँ चाहिँ भएको मान्छेलाई चाहिँ अगाडि बढाउँ भन्ने मान्छे कोही छैन कि, त्यही भएर अब बहिनीलाई मैले अगाडि लगाएँ। अब तपाईँहरूलाई, अब मलाई त राम्रो लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो।
मलाई त राम्रो लाग्यो है। तातो खबर तपाईँले त हेर्नुहुन्थ्यो नि,
एकदम हेरिरहेको छु मैले, हेरिरहेको छु हजुर।
हेर्नुहुन्थ्यो है। आज उहाँहरूको कला आउँदैछ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त एकदम खुसी छु। अब बहिनीहरू अब जे होस् यो तातो खबर यहाँ यो यस्तो गाउँमा आएर होइन ल्याइसकेपछि अब खुसी त अति नै खुसी।
नानीहरूको यो इन्टरभ्यू कतिको तातो तात्छ कि सेला होला? तातो तातो चिज सबै राम्रो हुन्छ है, तातो तातो चिया, तातो तातो खाना है, तातो तातो खानु पऱ्यो नि होइन। तातो तातो आवाज पनि पक्कै पनि राम्रो होला नि त नानीहरूको होइन।
हजुर।
पछि गएर गायिका बनेन भने राम्रो डान्स पनि गर्छ अरे नि त, दुईजनाले नाच्न पनि साह्रै राम्रो नाच्छ भनेर पर मैले त्यो जुम्ल्या नानीहरूको घर कहाँ हो भन्दा ए नाच्ने नानी भन्थ्यो हुनु त, नाच्न पनि आउँछ तपाईँहरूलाई?
हजुर।
मैले अहिले कुन गीतमा नचाउनु पर्ला दिदी बहिनीलाई भन्नुहोस् त? नाच्न भनेपछि त दुवैजना गाह्रो ननाच्ने हो। ल अर्कोचोटि नाच्ने, ल म अर्कोचोटि आउँदा हुन्छ। ल अर्कोचोटि आउँदा चाहिँ दुवैजना नाच्ने। अहिले ठुलो इक्जाममा पास भए जस्तै भयो होला है यो नाच्नबाट बाँचेपछि हो। लामो सास फेर्नु दुवैजनाले है त, बाँचियो भनेर हुन्छ। अब भाइ अलिकति आउनु नि त, ल ठिक छ है। आज भाइले लिएर आउनुभयो, नानीहरूको प्रतिभा पनि तातो खबरमा आउँदैछ। अब तपाईँहरूका मिठा मिठा गीतहरू, पश्चिमका भाकाहरू गाउनुहुन्छ, देउडा भाकाहरू, काफल पाक्या कुइया भन्ने आउँछ?
त्यस्तो त
नेपाल आइडल हेर्नुहुन्छ?
कहाँ यहाँ नेटै छैन खासै, डाटा हो।
छैन है? The voice of Nepal केही पनि हेर्नुहुन्न है? अशोक दर्जीलाई चिन्नुहुन्छ?
हजुर।
मनबिनाको धनठुलो आउँछ
आउँछ।
तपाईँलाई? आउन्न?
आउँछ।
ल ल गाउनुहोस् त।
फर्स्ट मन बिनाको,
कि चौरीको चाम्रो गाउने हो, कुन गाउने?
धन बिनाको।
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई मियाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई मियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यति है। अर्को ल, सालको पातको टपरी हुने हेबरै नहुने, यो मैले गाएको नि फेरि त हो कि होइन भन्नुहोस् त, कसले गाउनुभएको यो?
थाहा भएन।
थाहा भएन? ए विष्णु माझी र कुलेन्द्र विकले गाउनुभएको है। ठिक छ नि मैले भनेको? ल यसो गाउनुहोस् त।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, है भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै ए बरै सालको पातको टपरी हुने ए बरै नहुने सलाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
खोइ नाचेर नाचेर यसो यसो हात हल्लाउनु पऱ्यो नि। ल यति।
धन्यवाद।
कहाँ गयो जुरेली किन आउँछ आउँदैन? आउँदैन। अर्को कुन आउँछ? अर्को कुन आउँछ? तपाईँहरूलाई पप गीत आउँछ कि म त नेपाललाई माया गर्ने छोरी आउँछ?
आउँछ आउँछ।
लगाउनुहोस् त।
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
बाबा मम्मीले गीत गाउनुहुन्छ कि हुन्न?
गाउनुहुन्न,
पाँचजना दिदीबहिनीले गाउनुहुन्छ कि हुन्न? अरू
ठुली दिदीले गाउनुहुन्छ।
कसले राम्रो गाउँछ, ठुली दिदीले कि साइले काइलीले? कसले? ठुली दिदीले हो? कसले गाउनुहुन्छ नानी? ठुली दिदीले हो?
हजुर
त्यसो भए इन्टरभ्यू क्यान्सल। ठुली दिदीको इन्टरभ्यू लिने नि इन्डियामा गएर है। साइली काइलीको स्वर सुधार्नु होला। आजलाई यति गरौँ है, हुन्छ? अर्को गाउनुहोस् त। इन्डियाबाट दिदीहरूले तपाईँको हेर्नुभएको छ, बाबा मम्मीले हेर्नुभएको छ होला, यो भिडियो हेर्नुहुन्छ होला। बाबा मम्मीलाई के भन्ने त अब यहाँबाट के भन्ने हो? बाबा पैसा पठाइदिनु भन्ने हो? के भन्ने हो? बाबा मम्मीलाई थाहा त छ नि तपाईँहरूको गीत गाउनुहुन्छ भनेर, इन्टरभ्यू आउँछ भनेर पनि थाहा छ।
हजुर हजुर
राम्रो पढ्नु होला है, किनभने पढाइ हो मेन फोकस भनेको।
हजुर।
तपाईँहरू यति धेरै गीतहरू मैले यो गाउनुहुन्छ भन्दा पनि त्यो पनि गाउनु हुँदो रहेछ, त्यो गाउँछु भने त्यो कला हो, अत्यन्तै राम्रो रहेछ तपाईँहरूको होइन। त्योभन्दा धेरै चाहिँ अब दिदीबहिनी नै फर्स्ट भइदिने क्या क्लासमा, अनि सरहरूलाई पनि ए प्राइज पनि दुईजनालाई दिनु पो पऱ्यो भन्ने जस्तो होस् क्या है। जेमा पनि तपाईँहरू फर्स्ट हुनु होला है, कोही सेकेन्ड भएर कोही फर्स्ट होइन, दुवैजना फर्स्ट हुनु होला, दुवैजना राम्रो गर्नुहोला, दुवैजनाले सङ्गीतमा यसरी नै प्रयास गर्नुहोला। अहिलेको तपाईँहरूको यो गाउँमा बसेर यति मजाले दुवैजनाले गाउनुभएको छ, यो निरन्तर रहोस् है। पढाइ कतिमा भन्नुभयो?
7मा।
7मा है।
हजुर।
बोल्दाखेरि चाहिँ तपाईँहरू एकैचोटि बोल्नुहुन्छ कि हुँदैन दुवैजना? हाँस्दा एकैचोटि, रुँदा एकैचोटि रोएको चाहिँ छ कि छैन?
छैन,
छैन है। एकजना रुँदा अर्कोजनाले आँसु पुछिदिने हो कि हाँसिदिने हो?
आँसु पुछ्ने।
आँसु पुछ्ने हो?
हजुर।
आफैले कुटेर आफैले पुछ्ने त होइन होला नि त फेरि, होइन? ल ठिक छ, दुवैजना यसरी नै खुसी रहनु होला। दर्शकहरूलाई अब छोटो मिठो अन्त्यमा कुन गाह्रो सुनाउनुहुन्छ तपाईँहरूले? फेरि तातो खबरमा मैले यो गाउन बिर्सेछु नि भन्ने नहोस् है, त्यो होस्। हुन्छ? हुन्छ, कुन गाउने?
म गीत हो तिम्रो,
ल दुवैजनाले।
म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरुमा गाउन धड्कनको चालुमा आऊ हामी गुनगुनाउन, छुन्छ। तिमीलाई देखेपछि हावामा सङ्गीत गुन्न थाल्छ, सनाईको मिठो धुनले मेरो मनलाई छुन्छ। तिमीलाई देखेपछि हावामा सङ्गीत गुन्न थाल्छ। म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन। म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा स्वर मिलाउन।
वाउ, एकदम राम्रो दुवैजनालाई है। र बाबुलाई पनि एकदम धेरै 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 धन्यवाद यो साथ सपोर्टको लागि है।
हस्, thank you दाजु।
र उहाँहरूलाई यसरी नै सपोर्ट गर्नुहोला। र दुवैजनालाई म राखेर भन्न लाउँछु यो तातो खबरमा मेरो आएको भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु होला भनेर दुवैजनाले एकैचोटि भन्ने, दुवैजनाले माइक समातेर है। म चाहिँ साइड लागेँ यो जिम्मा दिएर है, हुन्छ। अब तपाईँहरूले चलाउनु होला है त। के भन्नुहुन्छ नि आज हामी नमस्कार।
नमस्कार, म जमुना सुनार, म गङ्गा सुनार। आज हाम्रो भिडियो आउँदैछ तातो खबरमा, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।